एमाले आशंका व्यक्त गरेको भन्ने मलाई लाग्दैन। खास गरेर नेकपा एमालेका महासचिवले त्यस्तै गरेर उपमहासचिवले जे जस्ता कुराहरू राख्नुभयो, उहाँहरूले हामी चुनावको विरोधी होइनौँ र एउटा प्रजातान्त्रिक राजनीतिक शक्ति, लोकतान्त्रिक राजनीतिक शक्ति चुनावबाट पछि हट्ने कुरा आउँदैन, तर सरकारले सुरक्षाको वातावरण कतिको बनाउँछ भन्ने कुराहरूमा हाम्रो चाहिँ चासो छ। सरकारले सुरक्षाको वातावरण बनाउनुपर्छ। गृहमन्त्रीको तर्फबाट पनि आएका प्रश्नहरूको धेरै सहज रूपमा चाहिँ उहाँहरूले जवाफ दिएकोले एउटा सुरक्षाको अनुभूति पनि सम्भवतः राजनीतिक दलहरूले पनि चुनावमा जाने वातावरणको लागि त्यो अनुभूति गर्नुभएको छ भन्ने हामीले विश्वास लिएका छौँ।
होइन, उत्तेजना फैलाउने अभिव्यक्तिका विषयमा, उत्तेजना फैलाउने अभिव्यक्तिको जुन कुरो छ त्यो
मन्त्री, एउटा मेरो क्वेसन, जस्तै यहाँले प्रधानमन्त्रीको आह्वानमा आज।
अहिले प्रचार प्रसारको त अवधि नै तोकिया छैन नि, होइन र? जस्तो अहिले त निर्वाचन प्रचार प्रसारको, भोट माग्न जाने, यो गर्ने निर्वाचन कार्यतालिका अहिले त्यो नै छैन। हामीसँग त अहिले प्रशस्त के समय हामी के बनाइरहेका छौँ भनेदेखि यहाँहरूलाई जानकारी गराउँ, सामान्यतया 120 दिन लाग्छ चुनाव सम्पन्न गर्न। हामी 120 दिनभन्दा अर्को 1.5-2 हप्ता त अझै समय छ र विशेष परिस्थितिमा हाम्रो नेपालमा 90 दिनमा पनि निर्वाचन भएको अवस्था छ। त्यसैले अहिले हामी सबैले के लियौँ भनेदेखि यसलाई वार्ता, संवाद, छलफल, विभिन्न चरणका चाहिँ कुराकानी सबै पक्षहरू समेट्ने र सबैले निर्वाचनमा भाग लिने, राजनीतिक दलहरूले सबैले, जेनजीले समेत र अधिकांश जनताले, मताधिकार पाएका जनताले मतदान गर्न सक्ने अवस्था हामीले क्रिएट गऱ्यौँ भनेदेखि सम्भवतः हामी मुलुकलाई एउटा जुन खालको अलिकति अहिले सङ्क्रमणको अवस्था छ, यो सङ्क्रमणबाट चाहिँ नि निकास दिन हामी सक्छौँ भन्ने लागेको छ। चुनावमा को वातावरण बनाउनको लागि, चुनावको माहौल क्रिएट गर्नको लागि अहिले आज राजनीतिक दलसँग भएको वार्ताबाट सरकार एकदमै उत्साही बनेको छ र राजनीतिक दलहरूको तर्फबाट असाध्यै सकारात्मक जवाफ आएको छ र उहाँहरूको जुन चासो अलिकति सुरक्षाको वातावरण बनाउने कुराहरूमा छ, त्यो वातावरण बनाउने कुराहरूमा राजनीतिक दलहरूले पनि सघाउने, जेनजीहरूले पनि सघाउने। आज खास गरेर हामीले सरकारले राजनीतिक दलका नेताहरूसँग जुन छलफल गरेका छौँ, करिब 5 घन्टा हामीले छलफल गऱ्यौँ र छलफलमा विशेष गरेर फागुन 21 गते जुन निर्वाचनको मिति तोकिएको छ, यो निर्वाचनको मितिकै सन्दर्भमा चाहिँ दलहरू बीचमा अलि बढी केन्द्रित र गहन छलफल भयो। त्यसबाहेक अब सुशासनको सन्दर्भमा र भ्रष्टाचार नियन्त्रण गर्ने कार्यको सन्दर्भमा पनि र अर्कोतर्फ चाहिँ जेनजी आन्दोलनको क्रममा जुन जनधनको क्षति भएको छ, यो जनधनको क्षतिको अनुसन्धान र त्यसलाई कारबाही अगाडि बढाउने सन्दर्भमा पनि छलफल भएको छ। निर्वाचनको सन्दर्भमा जुन गहन छलफल भएको छ, सरकारले निर्वाचनको सन्दर्भमा निर्वाचन गर्ने वातावरणको लागि सरकारको तर्फबाट गर्नु पर्ने कामहरूको सन्दर्भमा दलहरूसँग सेयरिङ गरेको छ। खास गरेर फागुन 21 गते जुन निर्वाचन आयोगले निर्वाचन गर्दैछ त्यसको लागि चाहिने स्रोत साधन, जनशक्ति तथा सुरक्षाको वातावरणको सन्दर्भमा सरकारले राजनीतिक दलहरूलाई जानकारी गराएको छ भने राजनीतिक दलहरूको तर्फबाट चाहिँ सुरक्षाको वातावरण अलिकति बढी मिलाउनु पर्छ भन्ने कुराहरू आएको छ र जति पनि छलफलमा रहनुभएको राजनीतिक दलका नेताहरू हुनुहुन्छ उहाँहरूले चुनावमा भाग लिने कुराहरू बताउनु भएको छ भने साथसाथमा उहाँहरूले चुनावमा भाग लिइरहँदाखेरि सरकारले सुरक्षाको वातावरण चाहिँ मिलाउनु पर्छ भन्ने उहाँहरूको चासो रहेको छ। त्यसैलाई हामीले सम्बोधन गर्नको लागि सरकारको तर्फबाट सुरक्षाको वातावरण पनि बनाउने, त्यो खालको अनुभूति पनि दलहरूलाई दिलाउने हामीले प्रयास गरेका छौँ। सबभन्दा बढी आजको महत्त्वपूर्ण कुरा भनेको के हो भनेदेखि राजनीतिक दलहरूको, जनताको र सबैतिर पनि सरकार र राजनीतिक दलहरू बीचमा सिधा वार्ता हुनु पर्यो भन्ने कुराहरू जुन आएको छ, त्यो कुरालाई पनि हामीले आत्मसात गर्दै अहिले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको आह्वानमा सरकारको तर्फबाट राजनीतिक दलहरूलाई वार्ताको लागि आह्वान गरेको हो र हामीले जति राजनीतिक दलहरूलाई उहाँहरूलाई बोलाएका थियौँ उहाँहरू सबै वार्तामा आउनु भएको छ, सबैको सकारात्मक कुरा रहेको छ। र यहाँहरूलाई के जानकारी गराउँ भने जेनजी आन्दोलनको जगमा बनेको यो सरकार जुन जनताको यसमा समर्थन छ र राजनैतिक दलहरूको समेत समर्थन छ र राष्ट्रिय अन्तर्राष्ट्रिय सबै क्षेत्रबाट पनि समर्थन प्राप्त गरेको यो सरकार भएको कारणले गर्दाखेरि चुनावमा को वातावरण बनाउनको लागि, चुनावको माहौल क्रिएट गर्नको लागि अहिले आज राजनीतिक दलसँग भएको वार्ताबाट सरकार एकदमै उत्साही बनेको छ र राजनीतिक दलहरूको तर्फबाट असाध्यै सकारात्मक जवाफ आएको छ र उहाँहरूको जुन चासो अलिकति सुरक्षाको वातावरण बनाउने कुराहरूमा छ, त्यो वातावरण बनाउने कुराहरूमा राजनीतिक दलहरूले पनि सघाउने, जेनजीहरूले पनि सघाउने र सरकारले पनि त्यो वातावरण बनाएर निर्वाचन आयोगले फागुन 21 गते चुनाव गर्ने त्यही लाइनमा मुलुक अगाडि बढेको हामीले महसुस गरेका छौँ र आजको छलफलबाट सरकार चाहिँ नि उत्साही बनेको यहाँहरूलाई म जानकारी गराउँछु।
सुरक्षा। एमालेको विषयमा तपाईँलाई नै कोट गर्दै कुनै अनलाइनले लेखेको छ कि एमाले चाहिँ ठ्याक्क आशंका व्यक्त गरेको छ भनेर भनिएको छ, कुरो चाहिँ के भयो?
एमाले आशंका व्यक्त गरेको भन्ने मलाई लाग्दैन। खास गरेर नेकपा एमालेका महासचिवले त्यस्तै गरेर उपमहासचिवले जे जस्ता कुराहरू राख्नुभयो, उहाँहरूले हामी चुनावको विरोधी होइनौँ र एउटा प्रजातान्त्रिक राजनीतिक शक्ति, लोकतान्त्रिक राजनीतिक शक्ति चुनावबाट पछि हट्ने कुरा आउँदैन, तर सरकारले सुरक्षाको वातावरण कतिको बनाउँछ भन्ने कुराहरूमा हाम्रो चाहिँ चासो छ। सरकारले सुरक्षाको वातावरण बनाउनुपर्छ, खास गरेर राजनीतिक दलहरूलाई भोट हाल्न के अरे भोट माग्न सक्ने अवस्था बनाउनुपर्छ र जनतालाई भोट हाल्ने अवस्था बनाउनुपर्छ र त्यो अवस्थाको सन्दर्भमा सरकारले गरिरहेको तयारीबारे उहाँहरूले चासो चाहिँ राख्नुभयो, चिन्ता राख्नुभयो र उहाँहरूको चासो र चिन्तालाई हामीले त्यो सम्बोधन गर्ने हाम्रो तर्फबाट हामीले प्रयास गरेका छौँ र हामीले जुन खालको चाहिँ सुरक्षाको वातावरण बनाउने सम्पूर्ण कुरा सरकारको जिम्मामा हो, त्यो सरकारले गर्छ र चुनावमा भाग लिनुपर्छ भन्ने कुराहरूमा चाहिँ हामीले उहाँहरूलाई आश्वस्त पारेका छौँ र त्यसमा उहाँहरू चाहिँ खास गरेर नेकपा एमाले नकारात्मक भएको मैले पाएको छैन, किनभने यो सरकारै राजनैतिक दलहरूको समर्थनमा पनि बनेको र जेनजी जनआन्दोलनको जगमा बनेको भएर मलाई जहाँसम्म लाग्छ राजनीतिक दलहरू खास गरेर हाम्रो लोकतान्त्रिक परिपाटीमा चुनावबाट पछि हट्ने राजनीतिक दल कोही पनि हुनुहुन्न। चुनावप्रति सबै सकारात्मक हुनुहुन्छ, मात्र सुरक्षाको चासो छ, त्यो सरकारले मिलाउँछ। सम्माननीय प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यूले त्यो कुरामा चाहिँ विश्वास दिलाउनु भएको छ।
तर कतिपयले गृहमन्त्रीकै अभिव्यक्तिलाई लिएर आशंका व्यक्त गरेछन् के
एउटा यो एमाले अहिले केपी शर्मा ओलीलाई स्थान हकको कुरा छ नि, त्यसमा पनि एमालेको चासो छ।
एकैछिन है, जस्तो गृहमन्त्रीज्यूले त्यसमा स्पष्ट भन्नुभएको छ, गृहमन्त्रीज्यूले गृह मन्त्रालय भनेकै अब कस्तो हुन्छ भनेदेखि अहिले यो म्यान्डेट प्राप्त जुन सरकार छ, यो सरकारको गृहमन्त्री भनेको चुनावको सन्दर्भमा असाध्यै महत्त्वपूर्ण हुन्छ। गृह मन्त्रालय सुरक्षाकै सवाल भएकोले कोही सवालहरू पक्कै पनि उठ्छन्, तर सबभन्दा महत्त्वपूर्ण कुरा आज गृहमन्त्रीज्यूले पनि स्पष्ट रूपमा भन्नुभएको छ, एउटा जेनजी आन्दोलनबाट हामीले त्यो म्यान्डेट लिएर सरकार बनेको अहिले एक महिना भइसक्दाखेरि हामीले त्यो समयदेखि यो समय, यो एक महिनाको अवधिमा अवस्थालाई सामान्यकरण गर्नेतिर सरकार अगाडि बढिरहेको छ, जनताको सहयोगमा, राजनीतिक दलहरूको सहयोगमा र खास गरेर जेनजी अभियन्ताहरू, जेनजी प्रतिनिधिहरूको पनि सहयोगमा। यसमा जेनजी प्रतिनिधिहरूले, जेनजी युवाहरूले पनि एकदमै ठुलो सहयोग गरिराख्नु भएको छ। अवस्थालाई अलिकति सामान्यकरण, सरलीकरण गर्ने कुरामा यद्यपि उहाँहरूका मुद्दा अझै पनि यथावतै छन्, त्यो मुद्दाहरू उहाँहरूले छोड्नु भएको छैन, जुन हामी सबैले सम्बोधन गर्नुपर्नेछ, राजनीतिक दलहरूले पनि सम्बोधन गर्नुपर्नेछ, राजनीतिक दलहरू पनि चुनावमा आउनुपर्नेछ। यी सबै कुराहरूमा यति छोटो अवधिमा त्यत्रो आन्दोलनको उभारलाई हामीले सामान्यकरणतिर लग्दै गएका छौँ र त्यही अनुसार अगाडि बढिरहेको भएर गृहमन्त्रीज्यूले त्यही रूपमा चाहिँ आफ्ना कुराहरू राख्नु भएको छ र गृहमन्त्रीको तर्फबाट पनि आएका प्रश्नहरूको धेरै सहज रूपमा चाहिँ उहाँहरूले जवाफ दिएकोले एउटा सुरक्षाको अनुभूति पनि सम्भवतः राजनीतिक दलहरूले पनि चुनावमा जाने वातावरणको लागि त्यो अनुभूति गर्नुभएको छ भन्ने हामीले विश्वास लिएका छौँ।
होइन, उत्तेजना फैलाउने अभिव्यक्तिका विषयमा, उत्तेजना फैलाउने अभिव्यक्तिको जुन कुरो छ त्यो
मन्त्री, एउटा मेरो क्वेसन, जस्तै यहाँले प्रधानमन्त्रीको आह्वानमा आज सर्वदलीय बैठक बसेर यो सकारात्मक कुरा छ जुन 1.5 महिना हुन सकिरहेको छैन, एकाडेमी भइरहेको अवस्था छ। तर दलहरूको तर्फबाट प्रथम नेताहरू, पहिलो नेताहरू सहभागी हुनु भएन, दोस्रो तहका नेताहरू सहभागी हुनु, यद्यपि उहाँहरू प्रभावशाली नेताहरू हुनुहुन्छ, पहिलो तहका नेताहरूसँग चाहिँ यहाँहरू कहिले संवादमा बस्नुहुन्छ?
म यहाँलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। खास गरेर हामीले यो एक महिना प्लसको बिचमा चाहिँ राजनीतिक दलका नेताहरूसँग जुन सरकारले वार्ता गर्यो भन्ने कुराहरू आएको छ, यो सार्वजनिक रूपमा सर्वदलीय वार्ता मात्रै हो, सर्वदलीय वार्ता सरकारले गरेको हो। तर यहाँहरूलाई म के चाहिँ नि अनुरोध गर्न चाहन्छु भनेदेखि सरकारकै आह्वानमा, सम्माननीय प्रधानमन्त्रीज्यूकै आग्रहमा सबैभन्दा पहिलो वार्ता चाहिँ नि राष्ट्रपतिज्यूले पहल लिनु भएर राजनीतिक दल हामी अनि त्यसपछि सरकार जेनजी हामी बसेर वार्ता गऱ्यौँ।
राष्ट्रपति
तर यो 8-10 दिनको बिचमा पनि म यहाँहरूलाई आज चाहिँ स्पष्ट पार्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीज्यूले अधिकांश राजनीतिक दलका नेताहरूसँग 1 to 1 पनि वार्ता गर्नुभएको छ। हिजो बेलुकासम्म पनि उहाँले विभिन्न राजनीतिक दलका नेताहरूसँग 1 to 1 1 घन्टा, आधा घन्टा, 1.5 घन्टा यसरी निरन्तर वार्ता गरेर उहाँहरूसँग 1 to 1 वार्ता गरिसकेपछि उहाँहरूको पार्टीका आधिकारिक कुराहरू बुझेपछि सबै पार्टीसँग, अलमोस्ट सबै पार्टीसँग 1 to 1 वार्ता गरेपछि हामी चाहिँ आज सर्वदलीय बैठकको आह्वान गरेका हौँ, त्यो पनि उहाँहरूको समर्थनमा। त्यसैले सरकारले के हुन्छ भने कतिपय चाहिँ अब देखिएरै यसरी यहाँहरू वार्ता हुन्छ, कति वार्ताहरू हामीले योभन्दा अगाडि झन्डै झन्डै हामी 10 दिनदेखि निरन्तर राजनीतिक दलहरूसँग निरन्तर वार्तामा छौँ र आज सर्वदलीय बैठक गऱ्यौँ। अब यसपछि पनि जुन संवादहीनताको अन्त्य भएको छ, संवादहीनताको अन्त्य भएको छ, अब संवाद सुरु भएको छ।
शीर्ष तहको कुरा गर्नुभयो उहाँले, शीर्ष नेतृत्व
अब हामीले तपाईँहरूलाई एउटा जानकारी गरौँ, हामीले आजको पनि वार्ताको लागि आह्वान गरिराख्दाखेरि पार्टीलाई हामीले पत्र पठाएको, हामीले अहिले राजनीतिक दलसँग वार्ता गरेको, यानि न कि हामीले चाहिँ नेतासँग। त्यसैले हामीले अहिले पनि वार्ताको लागि आह्वान गर्दा यहाँहरूलाई जानकारी गरौँ, राजनीतिक दललाई सम्बोधन गरेर हामीले पत्र पठाएको हो र राजनीतिक दलहरूले जो जो प्रतिनिधि आधिकारिक पठाउनु भयो उहाँहरूसँग वार्ता गरिरहेको अवस्था हो। त्यसैले अहिले नेताभन्दा पनि पार्टीसँग वार्ता गरेको हो, किनभने चुनावमा भाग लिने चाहिँ मुख्यतः पार्टी हो अनि पार्टी अन्तर्गतका नेता भएकोले हामीले राजनीतिक दललाई प्राथमिकतामा राखेर वार्ताको लागि आह्वान गरेका हौँ।
अब यो जेनजी पुस्तासँग पनि राखेर दलका नेताहरू सँगै राखेर फेरि नेक्स्ट वार्ता हुन्छ भन्ने कुराहरू पनि यहाँ आयो, के हो त्यसको तयारी?
अब होइन, यो महत्त्वपूर्ण कुरा हो, किनभनेदेखि अब हामीले जेनजीसँग त हामीले पटक पटक उहाँहरूसँग बसेका छौँ, राजनीतिक दलसँग पनि हामीले 1 to 1 त्यस्तै गरेर यसरी सर्वदलीय बैठक मार्फत पनि बसेका छौँ। तर जेनजी र राजनीतिक दलहरूलाई पनि उहाँहरूलाई राखेर खास गरेर अलिकति मुलुकको सामुन्ने देखिएका जे जस्ता चुनौती, जे जस्ता समस्याहरू छन् र जे जसरी सम्बोधन गरेर अगाडि बढ्नुपर्छ, जेनजीहरूको माग, जेनजीहरूको आवाज र जेनजीहरूको चाहिँ नि प्रतिनिधित्व र सहभागिता बिना त हामीले चुनाव कल्पना गर्न पनि सक्दैनौँ। त्यस्तै गरेर राजनीतिक दलहरू पनि चुनावमा सहभागी हुनै पर्यो, सरकारले त्यो खालको वातावरण बनाउनु पर्यो। भने पछाडि एउटा चाहिँ के पनि आएको छ भनेदेखि अब जेनजीका प्रतिनिधिहरू र राजनीतिक दलहरू पनि बसेर समस्या के छन्, समस्यालाई छलफल मार्फतै समाधान गर्नुपर्छ। आखिर के हो भनेदेखि हरेक कुराको समाधान वार्ताबाट छ र ठुला ठुला क्रान्तिहरू पछाडि पनि वार्ता मार्फत नै धेरै कुराहरूको समाधान भएको छ। त्यसैले सरकारले अहिले के चाहिरहेको छ भने सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले के भन्नुभएको छ भने अबको क्रममा हामीले चाहिँ जेनजी युवाहरू, जेनजीका प्रतिनिधिहरू, उहाँहरूको मागको साथमा राजनीतिक दलका नेताहरू, राजनीतिक दलहरू बिचमा पनि एक खालको वार्ता गरेर यसलाई मुलुकलाई निकास दिने कुराहरूमा सबभन्दा ठुलो स्टेक होल्डरहरू त उहाँहरू पनि हो। त्यसकारणले उहाँहरू एक ठाउँमा आउनुपर्छ, बस्नुपर्छ र मुलुकलाई निकास दिनुपर्छ। खास गरेर यो फागुन 21 को चुनावको सन्दर्भमा पनि र त्यस पछाडि गएर सुशासन र भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा, त्यस्तै गरेर यो जुन जनधनको क्षति भएको छ जेनजी आन्दोलनका क्रममा, यसको चाहिँ नि अनुसन्धान तथा कारबाहीलाई अगाडि बढाउने सन्दर्भमा पनि यो वार्ता र संवाद मार्फतै निकास दिनुपर्छ भन्ने मलाई लागेको छ र सरकारलाई पनि त्यही लागेको छ र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यही लागेको छ। त्यही रूपमा हामी अगाडि बढिरहेका छौँ।
जान्छ त काङ्ग्रेस
अहिले मैले
अब
प्रवक्ता
एउटा सोधेको थिएँ, एउटा पार्टी प्रमुखलाई स्थानहरू तोकेर चाहिँ प्रचार प्रसारमा जान नदिएर निर्वाचन कसरी गर्नुपर्छ भनेर एमाले प्रश्न उठाइरहेको छ।
हजुर,
पार्टी प्रमुखलाई चाहिँ स्थानहरू तोकेर चाहिँ बाहिर प्रचार प्रसारमा जान नदिएर निर्वाचन कसरी हुन्छ भनेर एमाले प्रश्न उठाइरहेको छ।
अहिले प्रचार प्रसारको त अवधि नै तोकिया छैन नि, होइन र?
तथापि उहाँहरूले कुरा उठाइरहनु भएको छ।
जस्तो अहिले त निर्वाचन प्रचार प्रसारको भोट माग्न जाने, यो गर्ने निर्वाचन कार्यतालिका अहिले त्यो नै छैन। हामीसँग त अहिले प्रशस्त के समय हामी के बनाइरहेका छौँ भनेदेखि यहाँहरूलाई जानकारी गराउँ, सामान्यतया 120 दिन लाग्छ चुनाव सम्पन्न गर्न। हामी 120 दिनभन्दा अर्को 1.5-2 हप्ता त अझै समय छ र विशेष परिस्थितिमा हाम्रो नेपालमा 90 दिनमा पनि निर्वाचन भएको अवस्था छ। त्यसैले अहिले हामी सबैले के लियौँ भनेदेखि यसलाई वार्ता, संवाद, छलफल, विभिन्न चरणका चाहिँ कुराकानी सबै पक्षहरू समेट्ने र सबैले निर्वाचनमा भाग लिने, राजनीतिक दलहरूले सबैले, जेनजीले समेत र अधिकांश जनताले, मताधिकार पाएका जनताले मतदान गर्न सक्ने अवस्था हामीले क्रिएट गऱ्यौँ भनेदेखि सम्भवतः हामी मुलुकलाई एउटा जुन खालको अलिकति अहिले सङ्क्रमणको अवस्था छ, यो सङ्क्रमणबाट चाहिँ नि निकास दिन हामी सक्छौँ भन्ने लागेको छ।
मेरो अलिकति फरक, म एउटा सोधेँ, जस्तै मैले एउटा छोटो सोधेँ, जस्तै अहिले सरकारले मन्त्री परिषद विस्तार गर्न सकिरहेको अवस्था छैन, जेनजी सहितको मन्त्री परिषदले कहिलेसम्म पूर्णता पाउँछ?
अरू बाँकी कुरा अब हामी यसो गरौँला, अर्को निरन्तरको अर्को भेटमा अर्को यो चाहिँ के छ भनेदेखि यो सरकारले पूर्णता पाउने कुरा सम्भवतः अब अहिले त तपाईँ हामी नै चाडबाडको समयमा छौँ, तिहारको मध्य तिहारमा पनि यहाँहरूलाई जानकारी छ, सरकार, राजनीतिक दल, हाम्रा सबै सरोकारवाला निकाय यसरी तिहारको समयमा तपाईँहरू पनि हामी बसेर देशकै बारेमा चिन्तित छौँ र चिन्ता गरिरहेका छौँ कि कसरी निकास दिने भनेर। भनेपछि हामीले अब सरकार चाहिँ नि मन्त्री परिषद विस्तारको सन्दर्भमा पनि सम्भवतः यो तिहार लगत्तै सरकार एउटा चाहिँ नि खास गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको अधिकार क्षेत्र हो यो, सम्माननीय प्रधानमन्त्रीज्यूले तिहार लगत्तै केही सोच्नुहुन्छ होला। र अब अहिले तिहार एक दुई दिनको समय छ, यो यसलाई चाहिँ हामीले राजनीतिक भेटघाट कुराकानीकै लागि अलि बढी उपयोग गरिरहेका छौँ। तिहार लगत्तै सम्भवतः सम्माननीय प्रधानमन्त्रीज्यूले केही सोचिरहनु भएको होला। म यही निवेदन गर्छु र यहाँहरू सबैलाई म तिहारको शुभकामना दिन चाहन्छु, नुदया भिन्तुना र छठको पनि शुभकामना दिन्छु।
काङ्ग्रेस प्रवक्ताले छलफल त भयो, तर आश्वस्त हुन सकेन भन्नुभएको छ कि?
धेरै धेरै धन्यवाद sir, thank you very much, सबैलाई धन्यवाद।